विदेशमा धान पनि मेसिनले रोप्थ्यो होला।
सुपबाट सुरु गरौँ।
ल साथी, अहिले चाहिँ म यहाँ पाँचखालको top organic foodland with homestay होटलमा आएको छु।
Hello guys, welcome to my new vlog. अहिले चाहिँ हामी यहाँ पाँचखालतिर आइपुगेका छौँ। बिहान 6 बजीतिर हिँडेको घरबाट, इन्ट्रो बनाउन पाइएन बिहान चाहिँ, त्यही भएर अहिले यहाँ आइपुगेर बनाएको छु। उता यो इन्द्रावती उतिर हिँडेको हामी चाहिँ। है त गाइज, भिडियोलाई हेर्दै गर्नु होला। अब फर्स्टचोटि हुनुहुन्छ मेरो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। है त गाइज, लस्सी चाहिँ मिठो पाउँछ यहाँ। वरिष्ठ सर आइपुग्नु भएको छ यहाँ, पुरै मुखसुख दिएर फ्रेस भएर होइन। नान रोटी ब्रेकफास्ट जाँदैछ है गाइज। हाम्रो यहाँ दबाङको हिरो खाँदै हुनुहुन्छ टक्कसँग। सुपबाट सुरु गरौँ।
आँप चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बोटमै पाकेछ एकदम दामीसँग। टिपेर खानु भए त गजब हुन्थ्यो होला, अब के गर्नु नमिल्ने। साथी अब चाहिँ लाग्यो ओह्रालो पाँचखालको ब्रेकफास्ट पछिको। अब चाहिँ ठाउँ ठाउँको सिनहरू यसो देखाउँदै जान्छु तपाईँहरूलाई, हेर्दै जानु होला है त साथी हो। बाटो चाहिँ अलिक ओह्रालो ओह्रालो छ, एकदम केयरफुल भएर ड्राइभ गर्नुपर्ने हुन्छ। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। ठाउँ ठाउँमा रिसोर्टहरू पनि प्रशस्तै पाइँदो रहेछ, दामी दामी रिसोर्टहरू ठाउँ ठाउँमा भेटाइन्छ। खुल्ला ओपन भिडियो बनाएर आएको छु, कस्तो लाग्छ तपाईँहरूलाई? र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने, र पनि साथी बन्नु भएर सपोर्ट गर्नुहोला। म पनि अवश्य तपाईँहरूलाई सब्सक्राइब ब्याक गर्नेछु। जसले मलाई सब्सक्राइब गर्नुहुन्छ उहाँहरू सबैजनालाई सब्सक्राइब गर्नेछु, म फलो गर्नेछु र एक आपसमा सपोर्ट गरागर गर्नुपर्छ। त्यसमै छ सबैजनाको भलाइ। बाटो टर्निङहरू पनि लास्टै छ, तर केही छैन, सामान्य यिनीहरू भनेको। पछाडि विनोद सर हुनुहुन्छ, मेरो साथी दोस्त सह यात्री मेरो, जता जाँदा पनि सँगै हुन्छ ऊ चाहिँ प्राय। त्यो पज गरौँ भनेको खै पज गर्नै मन लाग्दैन त, यस्तो दामी दामी जता हेर त्यतै दामी दामी सिन छ यार। बाँसघारी दामी सही रहेछ त हौ बाँसघारी गाँठे। पाँचखाल बजार हेर्नु होला, एकदम सँगले साइड साइडमा आँपको रुखहरू पनि दामी रहेछ खतरा। यो चाहिँ पाँचखाल बजार है साथी हो, पुरै सालको रुखहरू रहेछ नि त यहाँ चाहिँ, सबै सखुवा सालै साल रहेछ त। सालको चाहिँ काठ फेरि एकदम महँगो हुन्छ साथी, सुन बराबरै हो। काठहरूको चाहिँ फेरि राजै हो नि त फेरि साल त। गाउँमा साल मात्रै प्रशस्त लाउन सक्यो र हुर्काउन सक्यो भने सिधै करोडपति हो नि त फेरि। मेलम्ची जाने बाटो हो गाई, देब्रेपट्टिबाट चाहिँ दाहिने चाहिँ दोलालघाट, यता चाहिँ मेलम्ची 22 किलोमिटर रहेछ, तर हामी चाहिँ मेलम्चीसम्म पुग्दैनौँ, मेलम्चीभन्दा वरैसम्म मात्र हाम्रो गन्तव्य चाहिँ टक्कसँग।
Come and fly away with me. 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 Come and fly away with me.
अब चाहिँ इन्द्रावती खोला किनारै किनारा भन्दा नि हुन्छ, जस माथि माथि किनारा हुनाले किनारामै चाहिँ होइन, अब माथि माथिबाट छ, पारितिर देख्न सक्नुहुन्छ खतरा इन्द्रावती खोला चाहिँ त्यही तलको हो। पुरै भल बाढी आइरहेछ एकदम सँगले, पुरा भल आइरहेको छ। पुल तर्नु पर्दैन, त्यही पुलकै छेउमा हाम्रो काम गर्ने चाहिँ त्यो जुन बजार छैन हो त्यही बजारमै खेतहरू, बेसी खेतहरू देख्न सक्नुहुन्छ तल पुरै। अब मेलम्ची जानु पऱ्यो भने चाहिँ यहाँबाट तेर्सै हो, हामी चाहिँ यताबाट मोडिन्छौँ दाहिने साइडतिर। खेतहरू पुरै रोपाइँ भइसकेको रहेछ। के गर्नु अब, माना खाएर मुरी उब्जाउने हो असार साउन भनेको चाहिँ।
यता भव्य रूपमै चलिरहेछ। यहाँ हाम्रो दाजुले ट्र्याक्टर जोत्दै हुनुहुन्छ, ट्र्याक्टरले जोतेर पुरै विदेशमा धान पनि मेसिनले रोप्थ्यो होला, यहाँ चाहिँ अब मान्छेले नै हो।
एक महिना खेतीपाती लाएर एक वर्ष खानुपर्ने हुन्छ, त्यही भएर सदुपयोग गर्नुपर्ने हुन्छ। अहिलेको समयलाई चाहिँ एकदमै एक सेकेन्ड पनि एकदम महत्त्व छ काम गर्नको लागि चाहिँ। अब चाहिँ निर निर आइयो, यही हो बजार चाहिँ। काम गर्ने, हामी काम गर्ने ठाउँ चाहिँ यतैबाट हो, यहाँबाट सट्टै छिर्नुपर्छ। अब पानचौकी फार्मेसी हुन्छ, यही हो है साथी हो। हामीले काम गर्ने चाहिँ अस्ति आएर यहाँ भत्काइरहेको थियौँ। यहीँ हो काम गर्ने चाहिँ। अब हामी 2-4 दिन चाहिँ यहीँ रहन्छौँ साथी हो।
इन्द्रावती सामुदायिक सेवा केन्द्र सिपाघाट भन्छ यसलाई चाहिँ। अब यो चाहिँ मर्मत गरेर फेरि सुचारू गर्न लागेको, बन्द भएको चाहिँ 2-3 वर्ष भयो अरे साथी हो। अस्ति नै आएर चाहिँ हल्का भत्काइराखेर गएको थियौँ। यतापट्टिको यो चाहिँ भत्काएर हामीले गएको थियौँ। यस्तो ड्यामेज भएको छ फल सिलिङ चाहिँ। अब यसलाई पनि निकालेर पुनः रिपेयर गर्ने हो, नयाँ सिलिङ हाल्ने। अब चाहिँ